नेपाल उद्योग परिसंघले देशका सातवटै प्रदेशमा सबै प्रदेशको समृद्धिको मार्गचित्र के हुनुपर्छ भन्ने सन्दर्भमा नेसनल डायलगको शुभारम्भ गर्दैछ र पहिलो यो नेसनल डायलग राष्ट्रिय बहस, यो समृद्धिको बहस हामीले प्रदेश नम्बर 2लाई रोजेका छौँ, छनौट गरेका छौँ र यो कार्यक्रमको आवश्यकता किन पर्यो, यसको औचित्य के हो र आज हामीले यो समृद्धिको मार्गचित्र कार्यक्रमबाट के अपेक्षा गर्न सक्छौँ, यी लगायतका विषयसहित जोडिएर मन्तव्यका लागि, स्वागत मन्तव्यका लागि म आग्रह गर्न चाहन्छु नेपाल उद्योग परिसंघका अध्यक्ष आदरणीय अध्यक्ष हरिभक्त शर्माज्यूलाई।
नेपाल उद्योग परिसंघको प्रबुद्ध परिषदका संयोजक डाक्टर शम्भुराम सिमखडा लगायत विशिष्ट विद्वान प्रबुद्ध परिषदका सदस्यज्यूहरू, प्रदेश नम्बर 2बाट आउनुभएका, काठमाडौँबाट आउनुभएका उद्यमी मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपाल उद्योग परिसंघको तर्फबाट विशेषतः प्रदेश नम्बर 2मा कस्तो खालको विकास मोडल, कस्तो खालको लगानीको वातावरण बन्न सक्यो भने यो प्रदेशले आगामी दिनमा राम्रोसँग प्रगति गर्न सम्भव हुन सक्छ, कस्ता खालका अवसर र के कस्ता चुनौतीहरू यो प्रदेशमा छन् र हामीले दिने सुझावहरू कुनै जादुको छडी सरहका कुराहरू छैनन्। हामी प्रदेश सरकारलाई आइडियाहरूको, विचारको संयोजनको माध्यमबाट प्रगतिका केही सूचकहरूलाई अध्ययन गर्दै केही ठुल्ठुला कार्यक्रमहरूमा प्रदेश सरकारले हात हाल्न सक्यो भने प्रदेशको भविष्य मात्रै होइन, यो प्रदेशका जनसङ्ख्याको जुन हिसाबको व्यापक गरिबी छ त्यसलाई न्यून गर्न सकिन्छ र नेपालको समृद्धिको मार्गचित्रमा प्रदेश नम्बर 2ले लिडरसिप लिन सक्छ भन्ने बारेमा प्रबुद्ध परिषदका विज्ञ सदस्यहरू लगायत नेपालका वरिष्ठ उद्यमीहरूको समेत तर्फबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। म यसमा यहाँहरू सबैलाई विनम्रतापूर्वक स्वागत गर्न चाहन्छु र यहाँहरूको समयको सदुपयोग गर्नको लागि म सिधै नेपाल उद्योग परिसंघ र प्रबुद्ध परिषदको तर्फबाट हामीले तयार गरेको र विशेषतः यसमा निजी क्षेत्रको विचारहरू सम्मिलित प्रदेश नम्बर 2 को मार्गचित्रको बारेमा छोटो म व्याख्या चाहिँ प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 2 वास्तवमै नेपालको गेटवे हो। यो प्रदेशले संसारसँग नेपाललाई जोड्दछ। हामी कलकत्ता भएर यही प्रदेशबाट सामान आयात निर्यात गर्छौँ। यो प्रदेश भारतीय भूमिसँग पनि जोडिएको छ र नेपालको सबैभन्दा बढी अन्न उत्पादन गर्ने फुड फ्याक्ट्री हो यो। त्यसकारणले तपाईँहरूले उत्पादन गरेको, 2 नम्बर प्रदेशले उत्पादन गरेको अन्न नेपालका सबै भागमा जान्छ, सबै नेपालीहरूले यसको भोग गर्छन् र नेपालको आयातको धेरै ठुलो हिस्सालाई न्यून गर्न यहाँको फुड उत्पादनले धेरै ठुलो योगदान गरेको छ। म नेपाल उद्योग परिसंघको बारेमा छोटो विचार राख्न चाहन्छु। यो नेपालका ठुला तथा मझौला उद्योगहरूको, नेपालका धेरैजसो ठुला ब्याङ्क, इन्सुरेन्स कम्पनीजहरू, म्यानुफ्याक्चरिङ कम्पनीजहरू, मल्टिनेसनल कम्पनीजहरूको एउटा उद्योगको सङ्गठन हो, जसले नेपालमा उद्योग धन्दाको विकासको लागि अर्थतन्त्रको समृद्धिको मार्गचित्रमा कसरी सरकारले अगाडि बढ्नुपर्छ, नेपालको म्याक्रो इकोनोमिक स्टेबिलिटीमा कस्ता खालका नीतिहरू चाहिन्छन् भनेर हामी नीतिको लागि सरकारसँग काम गर्छौँ भने हामी सबै प्रदेशमा उद्योगको विकासको लागि मात्रै फोकस भएर औद्योगिक विकास र अर्थतन्त्रको समृद्धिको लागि हामी सरकारसँग काम गर्न इच्छा राख्दछौँ। हामी हरेक पालिकामा जाने हाम्रो अहिलेको कार्ययोजना छैन। हामी सातै प्रदेशमा काम गर्न चाहन्छौँ। हामीलाई विश्वले यस्तो खालको भनेर चिन्छ। यो सेटेलाइटबाट लिएको फोटो, मलाई लाग्छ यहाँ हाम्रो विज्ञ परिषदका धेरै सदस्यहरूले यसको मर्म बुझ्नुहुन्छ, तपाईँहरूले पनि बुझ्न जरुरी छ। नेपालमा लोड सेडिङ मुक्त भएपछि अँध्यारोमा नेपाल यस्तो देखिन्छ। 2 नम्बर प्रदेशको हामीले अझ तपाईँहरूलाई देखाउन चाह्यौँ भने 2 नम्बर प्रदेशमा अझै पनि तपाईँहरूले धेरै कम ठाउँमा उज्यालो देख्नुहुन्छ। यो संसारका लगानीकर्ताहरूले यो फोटो हेरेर निर्णय गर्छ, यहाँ आइरहँदैन। हामीले जतिसुकै भाषण गरे पनि यो फोटो हेर्ने बित्तिकै उनीहरूलाई थाहा हुन्छ यहाँ अवसरभन्दा चुनौती धेरै छ, न यहाँ उज्यालो छ न यहाँ सम्भावना छ भनेर यसले उनीहरूलाई इन्डिकेट गर्छ। त्यसकारणले संसारका 500वटा सबैभन्दा राम्रा कम्पनीहरूमध्ये एउटा मात्रै कम्पनी नेपालमा छ, त्यो चाहिँ युनिलिभर हो। अरू कुनै पनि कम्पनी नेपालमा छैन। 499 कम्पनीले कहिल्यै पनि नेपालमा लगानी गर्ने उत्साह देखाएनन्, जबकि हामीले त्यो कम्पनीहरूसँग सदैव काम गर्न चाह्यौँ। उनीहरूले नेपालमा आउन चाहँदैन। यो एउटा फोटोले उनीहरूलाई डिस्करेज गर्छ, नेपालमा आउनलाई उनीहरूलाई डेटरेन्स हुन्छ। त्यस कारणले तपाईँहरू नेताहरूको चुनौती हो, किनकि हामी 17औं गरिब राष्ट्र हो संसारको सबैभन्दा गरिब राष्ट्रहरूको तल्लो श्रेणीमा 17औं राष्ट्र पर्न सक्छ र त्योभन्दा माथि जान यसलाई गाह्रो हुन्छ भनेपछि हाम्रो यो मार्गचित्रको सबैभन्दा ठुलो समस्या चाहिँ नेपालको गरिबी हो र समग्र रूपमै नेपाल गरिब छ। 17औं गरिब राष्ट्र भएको हुनाले र हामी यसको अध्यक्ष भएको हुनाले हामीले सरकारलाई सुझाव दिएको के भने अब यसको मागेर खाने मुलुकहरूको अध्यक्षता ग्रहण गर्नु हुँदैन नेपालले। नेपाल चाहिँ मागेर खाने मुलुकहरूको अध्यक्ष भनेको त्यो एक हिसाबले भन्यो भने माग्नेहरूको रिङ लिडर, अर्थात् पशुपतिमा भिखारीहरूको चाहिँ लिडर हुन्छ, त्यहाँ युनियन खोलेको छ त्यसको अध्यक्ष जस्तै हो, इज्जत हुँदैन, प्रतिष्ठा हुँदैन। त्यस कारणले हामीले यो त्याग्नुपर्छ, नेपाललाई यसबाट अगाडि लानुपर्छ भन्ने हाम्रो सुझाव हो। त्यस कारणले प्रदेश नम्बर 2 को लागि हामी उच्च दरको आर्थिक वृद्धि दर, सम्मानित रोजगारीको सिर्जना, रोजगारी मात्रैले हुँदैन, सम्मानित काम गरेर शिक्षित, स्वस्थ र दक्ष समाज सिर्जना गर्ने रोजगारी चाहिन्छ। र सँगसँगै हामीलाई लाग्छ शान्तिपूर्ण एउटा स्वतन्त्र उन्नत समाजको परिकल्पना तपाईँहरूले गरिरहनु भएको छ, त्यसको लागि स्वाभिमानको प्रत्याभूति चाहिन्छ। जबमा मात्रै होइन, प्रदेशमा आउँदा 2 नम्बरमा आउँदा हरेक व्यक्तिले आफ्नो स्वाभिमान रक्षित भएको हेर्न पाओस्, त्यस्तो खालको प्रदेश हुनुपर्छ जसमा समतामूलक नीतिहरू छन् र अर्थतन्त्र समृद्ध छ। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जुन मुलुकको अर्थतन्त्र समृद्ध छैन त्यो मुलुकमा शान्ति पनि छैन, जुन मुलुकमा स्वाभिमान छैन त्यहाँ अर्थतन्त्र समृद्ध पनि छैन, जुन मुलुकमा शान्ति छैन त्यहाँ अर्थतन्त्र बढेकै छैन, कहीँ पनि बढेको छैन। त्यस कारणले हामी कहाँ पनि बढ्दैन। प्रदेश नम्बर 2 को सरकारलाई कम्तीमा पनि यो प्रदेश यति सहज छ कि यसमा शान्ति स्थापना गर्ने रुथलेस काम कारबाहीहरू यहाँले गर्नुपर्छ, ताकि 2 नम्बर प्रदेशमा क्राइम नै नहुने प्रदेशमध्ये नेपालको सबभन्दा 1 नम्बर प्रदेश चाहिँ 2 नम्बरमा हो भन्ने तपाईँहरूले बनाउनुपर्छ, ताकि लगानी यो प्रदेशमा आउन सकोस्। र दोस्रो, तपाईँहरूले एउटा प्रदेशको भिजन बनाउनुहोस्। हामीले यो प्रदेशको नक्सा हजारचोटि हेरेको छौँ, तर 2 नम्बर प्रदेशको 8वटा जिल्लालाई तपाईँले एउटा भिजन डकुमेन्ट दिनु पर्यो। 2030मा, 2050मा यो सन् भनेको के हुन्छ, 2 नम्बर प्रदेश के अचिभ गर्न चाहन्छ। हाम्रो सुझाव यहाँहरूलाई पर क्यापिटा इन्कम हामी 2030मा $4,500 पुर्याउँछौँ भन्नुहोस्। अहिले धेरै कम छ, म तपाईँलाई देखाउँला। $4,500 को आगामी 12 वर्षको हाम्रो राष्ट्रिय लक्ष्यभन्दा अलिकति माथि, राष्ट्रले $4,000 लक्ष्य राखेको छ, प्रदेशले 4,500 राख्नुहोस्, किन सम्भव छ भनेर हामी तपाईँहरूसँग सेयर गर्नेछौँ। प्रदेश नम्बर 2 मा दुईटा कारणले सम्भव छ। यो अरू प्रदेशभन्दा फरक छ भन्ने तपाईँले प्रमाणित गर्न सक्नुभयो, इन्डस्ट्रियल इन्भेस्टमेन्टको डेस्टिनेसन बनाउन सक्नुभयो, लगानीकर्तालाई यो प्रदेशमा आउन दिनुभयो र कोर स्ट्रेन्थ पत्ता लगाउनु भयो भने हामीले कृषि मात्रै भनेर पुग्दैन, कृषिमा पनि के, कृषि भने धेरै भेगहरू, चामल उत्पादन गर्ने हो कि फुड प्रोसेसिङ गर्ने हो कि, फुड प्रोसेसिङ के को फुड प्रोसेसिङ, टमाटोको जुस बनाउने हो कि म्याङ्गोको अचार बनाउने हो कि या म्याङ्गोको चाहिँ स्विट तपाईँहरूले चाहिँ कुनै प्रडक्ट बनाउने हो कि त्यसको जुस बनाउने हो कि के बनाउने, यो फोकस नभइकन लगानीकर्ताहरू आउँदैनन्। त्यस कारणले प्रदेश नम्बर 2 लाई हाम्रो अनुरोध, तपाईँहरू पहिलो कुरा आफ्नो प्रदेशको नामाकरण गर्नुहोस्, नाम जे राख्नुहोस् राख्नुहोस्, तपाईँहरूले ढिलो भयो। अहिले तपाईँहरू तेस्रो स्टेटले राखिसक्यो, प्रदेश नम्बर 4 ले आफ्नो नाम राखिसक्यो, प्रदेश नम्बर 6 ले, प्रदेश नम्बर 7 ले राखिसक्यो, 2 नम्बरले अझै राखेको छैन। जति ढिलो गर्नुहुन्छ त्यो व्यावसायिक क्षेत्रमा त्यो चाहिँ तपाईँको ब्रान्डिङ ढिलो हुन्छ। अमेरिकामा जानुभयो भने कुन प्रदेश भनेपछि कि इलिनोइस हुन्छ कि फिलाडेल्फिया हुन्छ कि न्युयोर्क हुन्छ, नाम चाहियो नि। प्रदेश नम्बर 2 भने तपाईँहरू जेनेरिक हो अहिलेसम्म, यो जेनेरिक नराख्नुहोस्, जेनेरिकको त्यसलाई प्रमोसन गर्न सकिँदैन। त्यस कारणले क्यापिटल सिटी पनि तय गर्नुहोस्, चाँडै तय गर्नुहोस्। जति ढिलो गर्नुहुन्छ त्यति तपाईँको ब्रान्डिङलाई असर गर्छ। तपाईँको राजधानी नै निर्णय भएको छैन भने तपाईँको नीति कसरी निर्णय होला भनेर लगानीकर्ताले हेर्छ। त्यस कारणले मेरो अनुरोध, प्रदेश नम्बर 2 को लेजिस्लेसनले सरकारले यसलाई तदारुकताका साथ गरोस्। नाम जे राखे पनि काम राम्रो गर्यो भने नाम राम्रो हुन्छ। मैले एउटा कम्पनीको नाम लिन्छु, पहिला सुरुमा बोएरिङ्गल इङ्गेलम भन्ने एउटा कम्पनी छ, जर्मन कम्पनी, प्रोनाउन्सिएसन गर्न पनि गाह्रो। त्यो सुरु हुँदाखेरि त्यसका सबै छिमेकीहरूले द्याट तैँले आफ्नो नाम राखेर यस्तो झारे कम्पनी, तेरो कम्पनी चल्दैन भन्ने हजारौँ मान्छे थिए। काम राम्रो गर्यो, इनोभेसन गर्यो, अहिले संसारको 10औँ राम्रो कम्पनीमध्ये औषधिमा इनोभेसन गर्ने मध्ये बोएरिङ्गल इङ्गेलमको नाम आउँछ। त्यो कम्पनीको नाम अहिले पनि हामीलाई भन्न गाह्रो, स्पेलिङ गर्न गाह्रो हुन्छ। कामले राम्रो हुने रहेछ, नामले राम्रो भइँदैन, यो कुरा विश्वास गर्नुहोला। त्यस कारणले काम राम्रो गरेपछि नाम जति लामो छोटो राख्नुहोस् तपाईँहरू राम्रो हुन्छ। भारतमा उत्तर प्रदेश छ, तपाईँले दक्षिण प्रदेश राखे पनि हुन्छ। तपाईँहरू नेपालको दक्षिणमा हुनुहुन्छ, दक्षिण प्रदेश। भारतमा उत्तर प्रदेश राम्रो हुन्छ भने दक्षिण प्रदेश किन नराम्रो हुन्छ? एक्जाम्पल भने जेसुकै राख्नुहोस्, नाम राख्नुहोस्, यसमा धेरै ठुलो राजनीति जरुरी छैन भन्ने हामीलाई लाग्छ। मलाई के लाग्छ भने भाइ एकचोटि यसलाई करेक्ट गरिदिनुहोस्।
हामी निजी क्षेत्रले के हेरिरहेछौँ त? प्रोफेसनल अर्गनाइजेसनले 2 नम्बर प्रदेशलाई के हेर्छ? हामी हेर्छौँ तपाईँहरू क्षेत्रफलमा सातौँ हुनुहुन्छ, सबभन्दा सानो हुनुहुन्छ। तपाईँहरूलाई लाग्ला थोरै भएर समस्या भयो। जनसङ्ख्या तपाईँहरू दोस्रो ठुलो हुनुहुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर जोड्यो भने 3 नम्बर सबभन्दा ठुलो छ, 2 नम्बर तपाईँहरू दोस्रो हुनुहुन्छ। जनघनत्वको दृष्टिकोणले पहिलो हुनुहुन्छ। त्यो भने के हो? सर्भिस दिन सजिलो छ भने, सानो छ भने तपाईँले सेक्युरिटी राम्रो दिन सक्नुहुन्छ, इन्फ्रास्ट्रक्चर राम्रो बनाउन सक्नुहुन्छ। तपाईँहरूको जानकारीको लागि युरोपमा 9661 वर्ग किलोमिटर भएका धेरै कम देश छन्, त्योभन्दा साना मुलुक धेरै छन् युरोपमा, त्योभन्दा साना छन्। त्यस कारणले तपाईँले राम्रो बनाउन सक्नुहुन्छ, बेटर बनाउन सक्नुहुन्छ। तर हाम्रो समस्या मानव सूचकाङ्क हो। यो 0.421 मात्रै छ, त्यो धेरै तल छ, सातौँमा हुनुहुन्छ। प्रति व्यक्ति आय देशको 1000 छ, तर यो प्रदेशको $822 छ। त्यसलाई हामीले सुधार्नुपर्छ। यो फेरि पनि म देखाउन चाहन्छु, तपाईँहरूको आधार भनेको लगानी हो। आर्थिक वृद्धिको लागि लगानी चाहियो। सरकारको लगानी त चाहियो चाहियो, निजी क्षेत्रको लगानी चाहिन्छ। ठुल्ठुलो प्रोजेक्ट्समा निजी क्षेत्रले लगानी गर्न थाल्यो भने जति पनि तपाईँहरूले हेर्नुभयो भने संसारमा विकसित भएका मुलुकहरू औद्योगिक कारणले भएका छन्, औद्योगिक लगानी गरेको कारणले भएका छन्। चाहे त्यो सफ्ट टेक्नोलोजिजको लगानी होस्, चाहे हार्डवेयरमा लगानी होस्, चाहे अहिलेको इन्डस्ट्रियल टेक्नोलोजीले ल्याएको बेनिफिटको लागि फोर्थ रेभोल्युसनको तयारीको टेक्नोलोजी होस्, चाहे अलिकति 10-20 वर्ष पुरानो टेक्नोलोजी होस्, त्यो अनुसारको नियम कानुन भएन भने हामी यो गर्न सक्दैनौँ। र हामीलाई के विश्वास छ भने यदि साँच्चै 2 नम्बर प्रदेशले औद्योगिक लगानी बढाउन चाहन्छ भने एउटा इन्डस्ट्रियल सेन्टर फर एक्सलेन्स स्थापना गर्नुहोस्। यो नेपालमा छैन। तपाईँहरू नेपालमा नभएको कुरा बनाउनुहोस्। इन्डस्ट्रियल एक्सलेन्स सेन्टर बनाउने प्रदेश पहिलो हुनसक्छ, तपाईँहरूको लागि अवसर हो। यो सुझाव हामी सबै सातै प्रदेशलाई दिनेवाला छौँ। जसले पहिलो स्थापना गर्छ त्यहाँ उद्योग धन्दा जान्छ। तपाईँहरू स्थापना गर्नुहोस्, हामी यसमा तपाईँहरूलाई टेक्निकल सहयोग गर्न सक्छौँ। र हामी चाहन्छौँ तपाईँहरूले औद्योगिकरण र कृषिको वैज्ञानिकीकरण गर्नु जरुरी छ। तपाईँहरूले एकदम आउटडेटेड टेक्नोलोजी भएको इन्डस्ट्रिजलाई प्रवर्धन नगर्नुहोस्। 2 नम्बर प्रदेश सानो छ, त्यस कारणले मोडर्न, हाइटेक, कम पोल्युटिङ र सबैभन्दा बढी भ्यालुएट गर्न सक्ने हाइटेक इन्डस्ट्रिजहरूलाई यहाँ सम्भव छ। त्यो कृषिमा पनि सम्भव छ, तर त्यसको लागि थुप्रै चुनौतीहरू छन्। तपाईँहरूको प्रदेशको जनघनत्वको हिसाबले उद्योग चाहिँ थोरै छ। 478वटा उद्योग अहिलेसम्म नेपालको केन्द्रीय तथ्याङ्कमा यति देखिन्छ। 50,000 जति मान्छेले मात्रै काम गर्छन्, जबकि प्रदेश नम्बर 2बाट 6 लाखभन्दा बढी मान्छे विदेशमा काम गर्छन्। र धेरैजसो 6 लाख तपाईँहरूको प्रदेशबाट 50 लाखमा गयो भनेको काम गर्न योग्य मान्छेको 40% हो। किनकि सबभन्दा बढी प्रोडक्टिभ मेल पपुलेसन तपाईँको प्रदेशबाट विदेशमा काम गर्छ, त्यसलाई नेपालमै फर्काएर आफ्नो प्रदेशमा राख्नुपर्नेछ। र सबैभन्दा धेरै वैदेशिक व्यापार, वैदेशिक रोजगारी गरेको हुनाले उद्योगको सम्भावना छ, किनकि तिनीहरू फिर्ता आयो भने टेक्निकल्ली साउन्ड मान्छे आउँछन्, सिकेर आउँछन्, अनुशासित भएर आउँछन्, दुःख सुख सिकेर केही काम गर्ने क्षमता लिएर आउँछन्। त्यस कारणले तपाईँहरूको अर्को एडभान्टेज छ, तपाईँहरू सबै जिल्ला अहिले जोडिएको छ, राम्रो बाटो छ, धुलो उडे पनि खराब छैन। अरू जिल्लामा त धुलो उडाएर पनि गाडी बोकेर जान सकिँदैन, हिँडेरै जानुपर्ने, सामान बोकेर लानुपर्ने बाध्यता छ। तपाईँहरूको प्रदेशमा 150 किलोमिटरभन्दा बढी केन्द्रीय राजमार्ग छ। यो धेरै चाहिँदैन। यसैको राजमार्गको बेसमा तपाईँहरूले फिडर रोडहरू राम्रो बनाइदिनु भयो, ढल्केबर जनकपुरको बाटो जस्तै अरू 4-5वटा सहरलाई जोड्ने बनाउन सकियो, त्यसलाई चाँडै बनाउन सकियो भने त्यसले अर्थतन्त्रलाई प्रोपेल गर्छ। र सँगसँगै यो सामाजिक सूचकाङ्क कम भएको हुनाले शिक्षामा लगानी चाहिन्छ, शिक्षामा धेरै लगानी चाहिन्छ। म माननीय प्रमुखलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने प्रदेश प्रमुखको हिसाबले प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, तपाईँले शिक्षाको लगानीमा व्यापक परिवर्तन गर्नु जरुरी छ। किनकि यो क्षेत्रमा प्रदेश नम्बर 2 मा धेरै कम सङ्ख्यामा उद्योग छन्, सबभन्दा धेरै प्रदेश नम्बर 3 मा उद्योग छन्, त्यसपछि प्रदेश नम्बर 1, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 मा पनि तपाईँहरूको हाराहारीका उद्योग धन्दा स्थापित भएका छन्। त्यस कारणले उद्योगको सङ्ख्या बढाउनु जरुरी छ। र हाम्रो अनुरोध यहाँहरूलाई यो निजगढ इन्टरनेसनल एयरपोर्ट जुन चाहिँ प्रस्तावित छ, यसलाई 3 वर्ष 4 वर्षभित्र बनाउन सम्भव छ। भारतको दिल्लीमा एक्सपान्सन भएको नयाँ एयरपोर्ट चाहिँ 2.5 बिलियन डलरमा बनेको हो। नेपालमा अहिलेको कस्टको हिसाबले 3 बिलियन डलरको हाराहारीमा यसको धेरैजसो इन्फ्रास्ट्रक्चर बनाउन सम्भव छ। त्यस कारणले धेरै ठुलो नबनाएर, अहिले नै 6.5 बिलियन डलरको नबनाएर 3 बिलियन डलरको लगानीमा यो एयरपोर्ट बनाउन सकियो भने यसले नेपालको प्रदेशको मात्रै होइन, क्षेत्रीय स्तरमा एकदमै राम्रो एयरपोर्टको सम्भावनालाई विकास गर्छ, किनकि नेपाल न्युट्रल देश हो। नेपालमा पाकिस्तानको जहाज पनि आउन सक्छ, बङ्गलादेशको पनि आउन सक्छ, भारतको पनि आउँछ, चीनको पनि आउँछ, श्रीलङ्काको पनि आउँछ, मालदिप्सको पनि आउन सक्छ। हामी एकदमै यो क्षेत्रकै सबैभन्दा न्युट्रल देश भएको हुनाले हामीले यो विकास गर्न जरुरी छ। मलाई विश्वास छ प्रदेश नम्बर 2 ले काँध नहालिकन यो प्रोजेक्ट बन्दैन। यसको जति तपाईँहरू धेरै विरोध गर्नुहुन्छ त्यति यो प्रदेश पछि पर्छ, किनकि यो विरोध हजार तरिकाले गर्न सकिन्छ। रुख काट्नु हुँदैन भन्न सकिन्छ। हामीले संसारमा के देख्यौँ भने रुख रोप्न पनि सकिन्छ, जङ्गल बढाउन सकिन्छ। तपाईँले एयरपोर्ट बनाउन चाहिँ 20औं वर्ष लाग्दो रहेछ। 20 वर्षमा प्रदेश सरकारले चाह्यो भने दसौँ हजार बिघा जमिनमा राम्रो रुख बनाउन सम्भव छ। अहिले वैज्ञानिक तरिका छ, सम्भव छ। त्यस कारणले प्रदेशले यसलाई तदारुकता लिनुपर्छ र प्रदेश नम्बर 2 ले यसलाई हरेक फ्लोरमा उठाउनुपर्छ। हामी निजी क्षेत्रको तर्फबाट लगानीकर्तालाई राम्रो मेसेज दिन यदि हाम्रो सहयोग चाहियो, हाम्रो थिङ्क ट्याङ्कको मेम्बरहरूको चाहियो भने हामीलाई भन्नुभयो भने हामी धेरै खुसी भएर गर्नेछौँ। तपाईँहरूलाई हामीले खाद्य प्रशोधन औद्योगिक क्षेत्र स्थापना गर्नुहोस् भनेर सुझाव दिन्छौँ। तपाईँहरूले खाद्य खाद्य भनेर हुँदैन, फुड प्रोसेसिङ इन्डस्ट्रियल डिस्ट्रिक्ट, त्यहाँ फुड प्रोसेसिङ बाहेक अरू काम गर्न नपाइने। यो हामीभन्दा सानो देशको तपाईँहरूलाई मैले इन्डस्ट्रियल डिस्ट्रिक्ट देखाइरहेको छु, यस्तो राम्रो बनाउनुपर्छ। तपाईँहरूले अब सानो तिनो कच्याक कुचुक 100 बिघा 200 बिघाको कुरा कृपया नगरिदिनु होला। 5000 10,000 बिघाको संसारमा फुड प्रोसेसिङ गरेर नेपालबाट फुड एक्सपोर्ट गर्न सक्ने, बिहारमा पनि लान सक्ने, युपीमा पनि जान सक्ने, सेन्जेन पनि पठाउन मिल्ने, साङ्घाई पनि पठाउन मिल्ने, सिडनी पनि पठाउन मिल्ने, न्युयोर्क पनि पठाउन मिल्ने फुड बनाउनुपर्छ। हिमालमा बनेको नेपालको चाहिँ जडीबुटीबाट बनेको चिज हो भनेर प्रवर्धन गर्ने आधारको लागि राम्रो वर्ल्ड क्लासको यहाँहरूले बनाउनुपर्छ, ताकि यस्तो खालको अलिकति dedicated food processing industrial park चाहिन्छ। त्यो बनाउनु भयो भने एग्री होइन, तपाईँ फुड प्रड्युसर हो, कृषि नभनिदिनुहोस्। हाम्रो अनुरोध तपाईँ फुड प्रड्युसर बन्नुहोस्। कृषि भनेको धेरै व्यापक कुरा हो, फुड भनेको भेरी स्पेसिफिक। तपाईँले गहुँ दिने होइन, गहुँबाट पिठो बनाएर पिठोबाट अरू फर्दर प्रोसेसिङ गरेर ओलियो रेसिन निकालेर बेच्न मिल्छ। धानको भुसबाट तपाईँहरूले सिलिका निकाल्न सक्नुहुन्छ। अहिले सबै मुलुकहरूले धानको भुस बेच्दैनन्, हामी चाहिँ भुस फाल्छौँ, डढाएर खान्छौँ। भुसबाट सिलिका निकाल्न मिल्छ, त्यसको फर्दर प्रोसेसिङ हुनसक्छ, जबकि हामी यति ठुलो धानको बेल्ट छ हाम्रो। र टेक्निकल युनिभर्सिटी चाहिन्छ। यसको लागि एउटा वर्ल्ड क्लासको म भन्दिनँ, तर कम्तीमा पनि नेपालभरिको सबभन्दा राम्रो, दक्षिण एसियाको राम्रो मध्येको एउटा विश्वविद्यालय स्थापना गरौँ। अहिले एउटा पेन्डिङ प्रोजेक्ट छ, चितलाङमा एडिबी प्रोजेक्ट बनाउने भनेर पेन्डिङ बसिरहेछ 3 वर्षदेखि। म पनि सुझाव दिइरहेको छु, यत्तिकै अड्किरहेछ। माननीय उप प्रधानमन्त्री हुनुहुन्छ, मुख्यमन्त्रीजी हुनुहुन्छ, तपाईँहरू दुईजनाले लबी गर्नुभयो भने 2 नम्बर प्रदेशमा आउन सक्छ। केही पनि बनाएको छैन। तपाईँ 100-200 बिघा जमिन दिनुहोस्, ल भन्नुहोस् हामी यो एडिबी सपोर्टेड यो इनोभेटिभ प्रोग्राम चलाउने विश्वविद्यालय 2 नम्बर प्रदेशमा ल्याउँछ। तपाईँहरू काम गर्नुहोस्। करिब करिब 7.5-8 अरब रुपियाँको पैसा यसमा उपलब्ध छ, छुट्याएर राखेको छ। एडिबीको भाइस चेयर भर्खर रिटायर हुनुभएको यहीँ हुनुहुन्छ, यो उपलब्ध छ। 2 नम्बर प्रदेशले लिडरसिप लिनुपर्छ, यो आउन सक्छ। टेक्निकल युनिभर्सिटी कस्तो हुनुपर्छ? यो संसारको one of the most beautiful university भनेर गनिन्छ सान डियागो युनिभर्सिटी, अमेरिकाको सान डियागो। तपाईँले सोच्दा राम्रो सोच्नुहोस्, जसले यो डिजाइन गर्यो नि त्यो बेला 200 वर्ष अगाडि, त्यो बेला अमेरिका यस्तो थिएन। आज 2 नम्बर प्रदेश जस्तो छ, मलाई लाग्छ त्यस्तै थियो होला, तर तत्कालीन मान्छेले भिजन राखे यति राम्रो विश्वविद्यालय बन्यो। या एउटा अलिक चर्चित विश्वविद्यालय छ, यसमा मेरो छोरा पनि पढ्थ्यो, त्यस कारणले मैले आफ्नै मोबाइलमा खिचेको फोटो तपाईँलाई देखाउँछु। यो भिलानोभा युनिभर्सिटी हो, फिलाडेल्फियाको भिलानोभा युनिभर्सिटी हो। यसमा पढाउने 3वटा स्कुल चाहिँ संसारको सबभन्दा राम्रो मध्ये पर्छ, संसारको, अमेरिकाको मात्रै होइन। 3 engineering and business schools are one of the best in the world. त्यस्तै गरी यसको नाम राख्न मिल्छ। त्यस कारणले तपाईँहरूले सोच्ने राम्रो खालको वर्ल्ड क्लास टेक्निकल युनिभर्सिटीको खाका चाहिँ ठुलो बनाउनुहोस्। 5-10 बिघाका कुरा कृपया नगर्नुहोला। यो कलेज मात्रै करिब करिब 100 बिघामा छ। तपाईँहरूले यो राम्रो चाहिँ बनाउन सक्ने सोच राख्नुहोस्, भोलि पर्सि बन्छ, सयौँ वर्ष लाग्छ यो बनाउन। त्यस्तै ठुल्ठुलो औद्योगिक क्षेत्र बनाउनुहोस्, एउटा बनाउनुहोस् तर ठुलो बनाउनुहोस्, 4000 5000 बिघा। त्यसमा अरू इन्डस्ट्रियल इन्भेस्टमेन्ट आउन सक्छ, भारतबाट आउँछ, चिनबाट आउँछ, जर्मनीबाट आउँछ, किनकि कहिलेकाहीँ डर्टी इन्डस्ट्रिजहरू नेपालमा आउन चाहन्छन्। हामी तपाईँलाई क्लिन इन्डस्ट्री ल्याउन मद्दत गर्छौँ, नेपालको लागि उपयुक्त इन्डस्ट्री हामी ल्याउन मद्दत गर्छौँ, तर इन्फ्रास्ट्रक्चर दिनुहोस्। बिना इन्फ्रास्ट्रक्चर जग्गा किनेर बजारको मूल्यमा जग्गा किनेर आउने उद्योगले औद्योगिकरण गर्दैन, त्यसले जग्गा किनबेच गर्छ। हामी सक्दै सक्दैनौँ, हाम्रो लगानी जति सबै जग्गामा जान्छ। एक कट्ठाको 2 लाख 5 लाख रुपियाँ तिरेर आउन सकिँदैन। म तपाईँलाई बताउन चाहन्छु, यो इन्डस्ट्रियल डिस्ट्रिक्ट जहाँ छ, यो इन्डस्ट्रियल डिस्ट्रिक्टमा 5 एकड जमिन 20,000 डलरमा पाइन्छ। 5 एकड जमिन भनेको 40 रोपनी हो, 20,000 डलर भनेको 20 लाख रुपियाँ हो। जनकपुरमा कहीँ पनि 1 बिघा जग्गा पाइँदैन अहिले 20 लाख रुपियाँमा। काठमाडौँमा किन्नु पऱ्यो भने एक आनाको 2 करोड भइसक्यो। न्यु रोडमा एक पैसाको 1.5 करोड भन्छ। कुनै पनि उद्योग सम्भवै छैन, असम्भव बनाइसक्यौँ हाम्रो देशलाई। त्यस कारणले ठुलो इन्डस्ट्रियल डिस्ट्रिक्ट 5,000 10,000 डलर लिएर त्यसलाई चाहिँ 2-4 बिघा जग्गा दिन थाल्यो भने इन्डस्ट्री आउँछ, हामीले गर्न सकिन्छ। यस्तो खालको सोच राखौँ, ठुलो इन्डस्ट्रियल क्लस्टर बनाउनुहोस् तपाईँहरू। यो हामीभन्दा सानो मुलुकको फोटो देखाएको मैले, तपाईँहरूले भन्नुहोला भनेर, हामीभन्दा सानो मुलुकले यत्रो इन्डस्ट्रियल डिस्ट्रिक्ट बनाउन सक्छ भने हामी नेपालले धेरै गर्न सक्छौँ। सोचमा परिवर्तन चाहिएको छ र हामी चाहन्छौँ तपाईँहरूको पिपिपी मोडल आउन सक्यो। अहिले कानुन एउटा बनिरहेछ, त्यो भने सुपर हाइवे बनाउनुहोस् जनकपुरदेखि काठमाडौँ भाया बागमती करिडोर। तपाईँहरूले अहिले ढल्केबरसम्म बनाउनु भएको बाटो त्यही लेभलको, त्योभन्दा अझ राम्रो तपाईँहरूले ढल्केबर पुग्ने गरी बनाउनु भएको जुन छ त्यसलाई चाहिँ भाया बागमती करिडोर जोडिदिनुहोस्, सबभन्दा फास्टेस्ट आइन्छ जनकपुर। या 8 लेन हाइवे चाहिँ इन्टर स्टेट बनाइदिनुहोस्, स्टेटभित्रै पनि कम्तीमा पनि तपाईँले 7-8 लेनको बाटोहरू बनाउनुहोस्। आज नसोच्नु होला, यो 50 वर्षपछि सबैभन्दा राम्रो प्रदेश बन्न सक्छ। त्यस कारणले तपाईँहरूले नयाँ सोच्न चाहनुहुन्छ भने जनकपुरदेखि निजगढ तपाईँहरू फास्टेस्ट ट्रेन चलाउनुहोस्, सम्भव छ। चिनियाहरूले करिब करिब 80 मिलियन डलर, 8 करोड डलरमा 1 किलोमिटर बनाउन सक्ने गरी अहिले चाहिँ धेरै राम्रो फास्ट ट्रेन बनाएको छन्। हामीलाई त्यति पनि स्पिड चाहिँदैन, त्योभन्दा कम स्पिडको लो कस्टमा हामी बनाउन सक्छौँ। हामी तपाईँलाई देखाउँला। या high speed electric train, bullet ट्रेनै ल्याए हुन्छ, नेपाल पहिलो हुन्छ, भारतले भन्दा पहिला बनाउन सक्छ। भारतमा ठुलै सपना छ मोदीजीको, त्योभन्दा पहिला नेपालले बनाउन सक्छ। कम्तीमा पनि निजगढबाट जनकपुर, त्यो पनि सकिँदैन, कहाँबाट सकिन्छ? सर्ट रुटमा तपाईँहरू फास्ट ट्रेन चलाउनुहोस्। त्यसले प्रदेशको गरिमा बढाउने होइन, प्रदेशको मान्छेको मानसिकता फेर्छ, सोचमा परिवर्तन ल्याउँछ। त्यस कारणले पिपिपी मोडल सम्भव छ, प्राइभेट पब्लिक पार्टनरसिप गर्न सकिन्छ। चिनिया लगानीकर्ता, भारतीय लगानीकर्ता, एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले हामीसँग प्राइभेटमा भेट्दाखेरि हामी 5 बिलियन डलरसम्मको प्रोजेक्ट रेट अफ रिटर्न राम्रो भयो भने नेपालमा हामी लगानी गर्छौँ, औद्योगिक लगानी गर्छौँ भनेको छ। म 2 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूलाई त्यो इनिसिएटिभबाट फाइदा लिन अनुरोध गर्छु। यो उनीहरूले लगानी गर्न छुट्याएको रकम छ, हामी कहाँ प्रोजेक्ट छैन, त्यस कारणले दिँदैन। प्रोजेक्ट राम्रो नबनाई, कानुन नबनाई कसैले लगानी गर्दैन। हाम्रो जनकपुरको रेलवेको हामीले फोटो तपाईँहरूको लिएको छौँ, यस्तो थियो पहिला, त्यसपछि अहिले यस्तो हालत छ, दुरावस्था छ। अब तपाईँहरूले यस्तो सोच्नुपर्छ, तपाईँहरूको सोचमा परिवर्तन चाहियो। अहिले तपाईँहरूले फेरि यसैमा अलिकति ठुलो अलि राम्रो ल्याउनुहुन्छ, कसरी हुन्छ? आजको दिनमा केही चिज बनाउनुहुन्छ भने यस्तो खालको हामीले सोचौँ ताकि 2 नम्बर प्रदेशले लिडरसिप लिन सम्भव छ। किनकि तपाईँहरूलाई यस्तो प्वाल पनि पार्नु पर्दैन, यो टनलबाट निस्केको रेलवे हो। हाम्रो 2 नम्बर प्रदेशमा कहीँ पनि बिना टनलले यो रेल गुडाउन सम्भव छ। सपना देख्न जरुरी छ, सपना देखिएन भने कहिल्यै पुरा हुँदैन। त्यस कारणले यो चाहिँ तपाईँहरूले जुन 2016 को 2 नम्बर प्रदेशको मैले तपाईँलाई देखाउनलाई अलिक क्लोजअप देखाउन कोसिस गरेँ। यसले 2 नम्बर प्रदेशमा कहीँ बत्ती देखिँदैन राति स्याटेलाइटबाट, यहाँबाट देखिएला, स्याटेलाइटले देख्दैन। यस्तो खालको डार्क राख्न पाउनुहुन्न तपाईँहरूले, यसलाई तलको जस्तै उज्यालो बनाउनु पर्नेछ, अनि मात्रै लगानीकर्ता आकर्षित हुन्छन्। अहिले लगानीकर्ताहरूले जहाँ हट स्पट छ 3 नम्बर प्रदेशको राजधानीको छेउछाउमा लगानी गरिरहेका छन्, या तपाईँले हेर्नु भने अलि त्यसको पश्चिमतिर भैरवाको बेल्ट तपाईँले उज्यालो देख्नुहुन्छ। त्यहाँ गएको 10 वर्षमा नेपाल उद्योग परिसङ्घका सदस्यहरूले मात्रै करिब करिब 20,000 करोडको इन्भेस्टमेन्ट गरेका छन्। त्यो थोरै होइन, नेपालमा 20,000 करोड रुपियाँको औद्योगिक लगानी भएको छ। करिब करिब 36 अरबको एउटै प्रोजेक्ट नेपाल उद्योग परिसङ्घको एकजना सदस्यले नवलपरासीमा लगाउनु भएको छ। धेरै सम्भावना छ, तपाईँहरूले चाहिँ सम्भावना कम छ भनेर सोच्नु हुँदैन। हाम्रो तपाईँहरूलाई अनुरोध, धेरै वर्ष पहिला मेरो हजुरबाबुको पालामा अमेरिकनहरूले एउटा पुल बनाए, गोल्डन गेट ब्रिज भनेर देखिन्छ। त्यो बेला गाडी जम्मा 186वटा गाडी थियो टोटल सान फ्रान्सिस्कोभरि। 186वटा गाडी हुँदा किन यत्रो पुल बनाएको होला, यति ठुलो पुल बनाएको थियो। त्यति वर्ष मेरो हजुरबाबुको पालाको कुरा, 1932मा यत्रो ठुलो पुल किन बनायो भने हाम्रो नेपालको भिजन चाहिँ यस्तो छ। अहिले भर्खर बनाएको पुल 2015मा हामीले उद्घाटन गरेको कोशीको चतराको पुल यस्तो छ। भिजनको समस्या हो, प्लानिङको समस्या हो, पैसाको समस्या होइन। यो बनाउनलाई योभन्दा अलिक ठुलो बनाएको भए 40% एक्स्ट्रा कस्ट लाग्थ्यो, फेरि बनाउनु पर्ने थियो। अब त एउटा पुल बनाएर फेरि त्यो पुरा नहुँदै अर्को पुल बनाउनु पर्ने बाध्यता छ। हामी के नबिर्सौँ भने हामीले यस्तो खालको सयौँ वर्ष अगाडिको सोच राख्ने इन्जिनियरहरू दुई नम्बर प्रदेशमा जन्म दिनुहोस्, ल्याउनुहोस् खोजेर। नेपालीहरू चारैतिर छन्, तिनीहरूलाई बोलाउनुहोस्। तपाईँहरूको प्लानिङको पराकाष्ठा यस्तो खालको गलत प्लानिङमा तपाईँहरू नफस्नुहोस्। This is something which kills all your energy, all resources. त्यस कारणले हामी तराईको यो प्रदेशलाई फेरेर तपाईँहरूले मुहारै फेर्नुपर्दछ। हामीलाई विश्वलाई यो देखेर मात्रै हामी तराई चिनाउन चाहँदैन। यो रमाइलो गरौँला, टुरिस्टलाई घुमाउँला, तर एभरेज तराईको मान्छे यस्तोमा हिँड्दैन, राम्रो भइसक्यो भन्ने हामीले गर्नुपर्छ। यस्तोमा हामी अलि राम्रो बनाएर टुरिस्टलाई $100 लिएर हामी घुमाउँला, $200 हामी घुमाउनु मिल्छ। यो अब हाम्रो बैलगाडा कस्तो थियो तिमीलाई देखाउँछौँ भन्ने पाइन्छ। त्यस कारणले तपाईँहरूलाई हाम्रो अनुरोध, नेपालमा क्वालिफाइड मान्छे छ, अहिले इन्डस्ट्रियल रिभोल्युसन भइरहेछ, फोर्थ रिभोल्युसन, मोडर्नाइजेसन भइरहेछ, टेक्नोलोजी बढिरहेछ। त्यस कारणले हामी चाह्यौँ भने केही गर्न सक्छौँ र तपाईँ हामी फेरि यस्तो ठाउँमा छौँ जसले निर्णय गर्न सक्छ। हामीले यो जनरल पब्लिकको लागि बनाएको होइन, यो तपाईँहरू निर्णयकर्ताहरूको लागि, नीति निर्माताहरूको लागि बनाएको हो। त्यस कारणले यदि हामीले साँच्चीकै यो सबै गर्न सक्छौँ भन्ने लाग्छ भने तपाईँहरूको प्रदेश, हाम्रो प्रदेश, दुई नम्बर प्रदेश सबभन्दा राम्रो हुनसक्छ। म नेपाल उद्योग परिसङ्घ र तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो 17औँ गरिब राष्ट्रबाट यसलाई माथि लानुपर्छ। हाम्रो पासपोर्टको भ्यालु छैन, तपाईँहरू रातो बोकेर हिँड्नु भए पनि भ्यालु छैन, हामीलाई थाहा छ। हामी हरियो बोक्नेको त छँदै छैन, रातो बोक्नेको पनि भ्यालु रहँदैन, किनकि उनीहरूलाई थाहा छ यो 17औँ गरिब मगन्ती राष्ट्रबाट आएको भने पहिले त एस्टेरिक्स आउँछ। हाम्रो पासपोर्ट स्क्यान गर्ने बित्तिकै मेजर 50वटा देशमा एस्टेरिक्स आउँछ। त्यो भनेको के भने भिखारी देशको मान्छे हो, ऊ बोल्नै पर्दैन, ऊ हाँसेर तपाईँलाई मुसुक्क हाँसेर स्वागत गर्छ, उसलाई थाहा छ यो भिखारी आएको हो। त्यस कारणले तपाईँ हामीले त्यो पासपोर्टको भ्यालु यदि हामी चेन्ज गर्दैनौँ भने नेपाली हुनको कुनै रहस्य मतलब रहँदैन। त्यस कारणले हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो सुझाव प्रदेशको विकासको लागि हो। तपाईँहरूले यदि कुनै त्यस्तो मेजर काममा हात हाल्न चाहनुभयो भने हामी सहयोग गर्न चाहन्छौँ। हामीसँग कुनै जादुको छडी छैन, हामी सँगै काम गर्न चाहन्छौँ। लगानी उपलब्ध छ, लगानी नभएको कारणले प्रदेशले काम गर्न नसक्ने हुँदैन। लगानी विदेशबाट पनि ल्याउन सम्भव छ, नेपालीहरूले पनि लगानी गर्छन्। नेपालीहरूले अहिले कुनै बेला हामीलाई दिल्लीमा तिमीहरूकहाँ 100 करोडका लगेगा क्या इन्डस्ट्री भनेर सोध्ने साथीहरूले, मैले उहाँलाई के भन्छु भने 3600 करोडका लग गया है सर, क्या देख रहे हो आप? यो कार्यक्रमलाई धेरै लामो समयदेखि समय दिएर हामीलाई कार्यक्रम सञ्चालन गर्नलाई उत्प्रेरित गर्ने कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री यादवज्यूलाई, प्रदेशका मुख्यमन्त्रीज्यूलाई, प्रदेशका सबै मन्त्रीज्यूहरू, सांसदज्यूहरूलाई र विशेषतः नेपाल उद्योग परिसङ्घसँग सम्बद्ध थिङ्क ट्याङ्कका एकदमै वरिष्ठ व्यक्तित्वहरू जो बिरामी भएर पनि संसारका अरू मुलुकमा जाँदा फर्स्ट क्लास जहाजमा बाहेक अन्त नहिँड्ने मान्छेहरू आज हामीसँग गाडी चढेर हामी घुमाउरो बाटोमा यहाँसम्म आएर जुन हिसाबको उहाँहरूले दुई नम्बर प्रदेशको विकासको लागि आफ्ना विचारहरू राखिदिनु भयो, समय दिनुभयो, म त्यसको लागि यहाँहरू सबैलाई नेपाल उद्योग परिसङ्घको तर्फबाट र प्रदेश सरकारको समेत तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै साथीहरूले यस्तो धैर्यतापूर्वक यहाँ सुनिदिनु भएको छ, उद्यमी साथीहरूलाई र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरूलाई म उद्योग परिसङ्घकोबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, म धेरै लामो कुरा गर्दिनँ। अङ्ग्रेजीमा एउटा कहावत छ, all good things should also come to an end. सक्नै पर्छ, हामी ढिलो चलेका छौँ, गाडी छुट्या छ, ड्राइभरहरू यदि राम्रो भयो भने डेस्टिनेसनमा सजिलै पुगिन्छ। तपाईँहरू प्रदेश हाँक्नुहोस्, हामी निजी क्षेत्रको हाँक्ने मान्छेहरू हामी तपाईँहरूको साथमा छौँ। हामी वास्तवमै दुई नम्बर प्रदेशको सम्भावना देखिरहेका छौँ। यसलाई तपाईँहरूले गन्तव्यमा पुर्याउनु भएन भने मलाई लाग्छ त्यो समयको तपाईँहरूले सदुपयोग नगरेको भोलि अर्को पुस्ताले तपाईँ हामीलाई चाहिँ राम्रो मान्दैन। त्यस कारणले हामी आआफ्नो क्षेत्रबाट काम गरौँ। सबै प्रदेश तातेका छन्। म आज दुई नम्बर प्रदेशको मुख्यमन्त्रीलाई भन्न चाहन्छु, म अरू प्रदेशका मुख्यमन्त्रीहरूको हप्तामा 2-3 चोटि उहाँहरूले फोन गर्नुहुन्छ, होइन अविरल सर तपाईँ हामी कहाँ आउनु पऱ्यो, होइन म त दुई नम्बर जाने। मैले वास्तवमा अरू प्रदेश छोडेर म तपाईँहरू कहाँ आएको, म दुई नम्बर प्रदेशको सम्भावना देखाएको छु, दुई नम्बर प्रदेशमा केही गर्नुपर्छ भन्ने चाहना हो, यो प्रदेशमा राम्रो सम्भावना देखियो, केही गरौँ भन्ने उत्साह थपेर हामी यहाँ आएका हौँ।
त्यसकारणले तपाईँहरूले त्यो उत्साहलाई प्रवर्धन गर्ने जिम्मा सरकारको दृष्टिकोणसहित दुई नम्बर प्रदेशले लिनुपर्छ। म मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यहाँले त्यो खालको एउटा माहौल बनाउनुहोस्। नीति चाहिन्छ, मुखले मात्रै सहयोग गर्छु भनेर हुँदैन। कार्यक्रम अगाडि बढाउनलाई पहिलो कुरा कानुन चाहिन्छ, प्रदेशको कानुन चाहियो। केन्द्रमा त उप प्रधानमन्त्रीले म सहयोग गर्छु भन्नुभएको छ, हामी पुरै विश्वस्त छौँ, केन्द्रबाट यो सहयोग प्राप्त हुन्छ। तपाईँहरूले पिपिपी मोडलको कुरा गर्नुभएको छ, प्रदेशमा पिपिपी कानुन चाहिन्छ, केन्द्रमा बन्दैछ, भर्खर बन्दैछ। त्यो केन्द्रको पिपिपी कानुनमा प्रदेशको पनि कानुन मिलाएर राख्ने हो भने अहिले नै राख्नुपर्छ। तपाईँले लबी गर्नुपर्ने हुन्छ, उप प्रधानमन्त्रीले लबी गर्नुपर्ने हुन्छ। म इन्भेस्टमेन्ट बोर्डको पनि सदस्य हुँ। दुई नम्बर प्रदेशको धेरै डेटा हामी बहस गर्छौँ, हरेक प्रदेशको गर्छौँ हामीले। त्यसकारणले सम्भावना हुँदाहुँदै पनि विकास नभएको प्रदेशमा यो दुई नम्बर पर्छ। त्यसकारणले सम्भावना भोलि पनि रहन्छ, तर विकास नभइकन गरिब रहिरहन बेर लाग्दैन। संसारमा दुईटा कहावत छ, एउटा धेरै विकसित ठाउँमा जोडियो भने त्यो अल्पविकसित ठाउँमा गुन्डाहरू आएर बस्छन्, बदमासहरू आएर बस्छन्, क्रिमिनलहरू आएर बस्छन्, अनि त्यो कहिल्यै पनि विकास हुँदैन। त्यो भनेको ग्वाङजाउको बाहिर चिनमा ग्वाङजाउ अति विकसित छ, सेन्जेन अति विकसित छ, त्यसको बाहिर चाहिँ त्यहाँका सबै गुन्डाहरू बस्छन्, त्यो कहिल्यै विकास हुँदैन। चिनको सरकारले पनि छोडिदिरहेको छ। त्यो एउटा एरिया छ जहाँ चाहिँ विकास हुँदैन। उनीहरूलाई थाहा छ यो क्रिमिनल बस्ने ठाउँ पनि चाहिन्छ, त्यस कारण त्यहाँ चाहिँ जाँदै नजाने, त्यो एउटा सर्टेन एरिया छोडिदिन्छ। त्यसलाई हामी यो क्षेत्रलाई त्यस्तो हुनबाट बचाउँ, राम्रो बनाउनुहोस्, हामी साथमा छौँ, लगानी आउँछ, मैले नगरी अर्कोले गर्छ। तपाईँले लगानीको लागि चिन्ता यस कारणले नगर्नुहोस् कि अघि अनुकूलजीले भन्नुभयो नि, एसबिआई ब्याङ्कमा 2-3 लाख करोड त उहाँहरूको फाल्तु पैसा छ भारतमा। तपाईँहरूले हेर्नुभयो भने एउटा अमेरिकातिर र बेलायततिर बिजनेस गर्ने एलियन्स भन्ने एउटा कम्पनी छ, जसलाई हामीले एक वर्ष अगाडि बोलाएको थियौँ। 750 अरब युरो पैसा फ्लोटिङ छ उनीहरूको भनाइ छ। उनीहरूले के खोजिरहेछ भने उनीहरूलाई संसारमा राम्रो एसेट्स भएको ठाउँमा गएर लगानी गर्ने। हाम्रो अर्थतन्त्र जम्मा 30 अरब डलरको हो, त्यो भने 25 अरब युरो हुन्छ। उसँग 750 अरब युरो एउटा कम्पनीसँग पैसा छ। त्यो चाहिँ नेपालमा लगानी नगर्ने भन्ने छैन, ऊ जहाँ पनि गर्छ। तपाईँले एसेट्स दिन सक्नुपर्छ, उसलाई एस्योर गर्नुपर्छ, उसको आइआरआर भन्छौँ बिजनेसमा, आइआरआर एस्योर गर्न सक्नुपर्छ। यस्ता खालका विद्वानहरू यहाँ हुनुहुन्छ जसले यस्ता प्रोजेक्ट्सहरूमा प्रदेश नम्बर सरकारलाई सहयोग गर्न सक्छौँ हामी। तपाईँले उहाँहरूलाई काठमाडौँमा टिम बनाउँछु भन्नुभएको छ, तपाईँ बनाउनुहोस्, टिम लिएर आउनुहोस्। उप प्रधानमन्त्रीज्यूलाई समायोजन गर्न अनुरोध गरौँ। नेपाल उद्योग परिसङ्घ र थिङ्क ट्याङ्कको तर्फबाट हाम्रो सहयोग चाहिँ अपेक्षा गर्नुहोस्। तर हामी काठमाडौँ गइसकेपछि हामीले आफ्नो काममा व्यस्त हुन्छौँ। मैले थिङ्क ट्याङ्कको मेम्बरहरूलाई पनि कहिलेकाहीँ मात्रै भेट्छु, त्यस कारणले उहाँहरू आफ्नो क्षेत्रमा व्यस्त हुनुहुन्छ। उहाँहरूलाई बोल्न बोलाउने फर्स्ट क्लासको टिकट काटेर कहिले अमेरिका, कहिले बेलायत, कहिले स्विजरल्यान्ड बोलाइरहन्छ। संसारभरिका मान्छेले उहाँहरूलाई बोलाउँछन्। म के देखिरहेको छु भने उहाँहरूको मनमा नभएको भए बिरामी हुँदाहुँदै दुई तिनचोटि बान्ता गरेर यो घुमाउरोमा आएर फर्स्ट क्लासबाट बाहिर नहिँडेका मान्छेहरू आएर यस्तो काम सम्भव थिएन। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ थिङ्क ट्याङ्कका मेम्बरहरूलाई। तपाईँहरूले ताली बजाइदिनु भयो भने यो उहाँहरूलाई सम्मान व्यक्त हुन्छ। र माननीय उप प्रधानमन्त्रीज्यू र मुख्यमन्त्रीज्यूलाई मेरो अनुरोध, यहाँहरूको नेतृत्वमा दुई नम्बर प्रदेशको कायापलट गर्न सम्भव छ। तपाईँहरूसँग जति समय छ नि सदुपयोग गरौँ। हामी कुरा कम गर्छौँ किन म त एउटा उद्यमी हुँ, कामै गर्छौँ हामी। सफल उद्यमशीलता चलाउनलाई मेहनत गर्नुपर्ने हुन्छ, लगानी चाहिन्छ। लगानीकर्तालाई कहिलेकाहीँ अलिक तपाईँले फुर्काइदिनुपर्छ, सम्मान चाहिन्छ उनीहरूलाई। अलिकति फुर्काइदिनु भयो, लगानीकर्ताहरूलाई सम्मान दिनुभयो भने दुई नम्बर प्रदेशमा किन पैसा आउँदैन, के कारणले आउँदैन? तपाईँ हाम्रो रगतमा के कमी छ र आउँदैन? मजाले आउँछ। नेपाली आएनन् भने विदेशी आउँछन्, विदेशी आयो भने छिमेकी पनि आउँछ। अघि त हाम्रो मन्त्रीज्यूले भन्नुभयो नि त, भुटानीहरूले समेत हामीलाई जिस्काउन थालिसके। 5 गुणा ठुलो अर्थतन्त्र छ, मालदिप्सको हामीभन्दा 6 गुणा ठुलो हुन लागिसक्यो। हाम्रो प्रति व्यक्ति आएको दृष्टिकोणले 6 गुणा बढी पैसा कमाउँछन्। भारतीयहरूको कहाँ पुगिसक्यो, चिनको कहाँ पुगिसक्यो, संसार घुमाइरहेछ। त्यस कारणले हामी पछि पर्नु हुँदैन भन्ने मान्यता स्थापित गरिदिनु भयो। हामी सँगै काम गर्न चाहन्छौँ। यहाँहरूलाई सबैलाई सुखद साँझको अभिव्यक्ति दिँदै फेरि भेट्ने अपेक्षा राख्दै बोलाउनु भयो भने फेरि आउँछौँ, तर अबको बोलाउने चाहिँ यहाँहरूलाई जिम्मा लगाएर म बिदा हुन्छु। धेरै धेरै धन्यवाद।